ठिकै छ त प्रभु भनेर चाहिँ शिवजी टक्क अगाडि गएर भगवान विष्णुले मोहिनी अवतार धारण गर्नुभयो, नारी बनिदिनु भयो। अत्यन्तै अब नारायण भगवान विष्णु अत्यन्तै राम्री सुन्दरी नारी बनाएर चटक्क सारी र ब्लुज लगाएर भगवान शिवजनी बसिरहेको अगाडि नारायण खडा हुनुभयो। शिवजीले विष्णुको मोहिनी अवतार भन्नु बिर्सेछन्, होइन भन्ठाने सुन्दरी मात्रै देखेछन्। अनि त अनि अलिअलि अनि विष्णु यसो हिँडे जस्तो गरी शिवजी अलिअलि गरी पछाडि लागेछन्। ए नानी पर्ख न पर्ख भन्छन् बुढा। अब उनलाई भुलाउन भनेर भगवान विष्णुले झन् छल गरेका, शिवजीलाई थाहा छैन। अलि लम्कन्छन् शिवजी, लम्कन्छन्, ए नानी पखन तोडा कुरा गरौँ भने होला। अब भन्दै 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 जाँदा अनि सारीको छेउ खुस्काइदिएछन्। विष्णु भगवान मोहिनी अवतारले पछाडिको सारीको छेउ खुस्क्यो। अनि शिवजी त सारीमा सारीको छेउ समातेर नारायण लागे तान्नलाई।
त्यतिखेर लागे
अनि सब भगवान विष्णु अगाडि लम्कन्छन्। त्यो मोहिनी अवतार शिवजी सारी समातेर दौडिएका छन्। दौडिँदा दौडिँदा शिवजीको धोती पनि खुस्केछ, नङ्गे झार भएछन्, कोही पनि याद छैन। यो मोहिनीले तान्यो। अनि जाँदै जाँदै हेर्ने, अनि त भगवान्ले चटक्क आफ्नो रूप छोडिदिनु भयो। हेर्नुभयो त प्रभु, मोहिनी अवतार भनेको त। अनि शिवजी त भुतुक्कै भए। यस्तो हो मोहिनी अवतार भने शिवजीले पनि कन्ट्रोल गर्न सकेनन्। यस्ता ऋषिमुनिहरू त पुरै छोडिदिनु। यो ब्रह्माजीबाट वरदान प्राप्त गरेको हो यो मोहिनी अवतार भनेको। यहाँ जो कसैले पनि हो एकछिन त कन्ट्रोल गर्न सक्दैन है। यस्ता यस्ता बुढाहरू पनि गिर्यो भने पछि लाग्छ, पछि लाग्छन्। हो भन्ने हो यस्तै हो। यो चिजै यस्तो ब्रह्माजीबाट वरदान प्राप्त भएको भन्दै आजलाई यति मात्रै भन्नु। किनभने अब बेला नै भयो। नारायण फेरि भनौला।
हामी सबै फेरि
नारायण हस् हजुर, यति भन्दै भन्दै आजलाई किनभने अब छोटा दिन अलि पर बुढो धमक्कै भइहाल्छ। अब आज जाउँ भोलि फेरि भनौला भन्दै बिदाबारी हुँ हजुर। अब जय मनाउने भए हाम्रो मोहन थापाजीले मनाउनु मनाउने अब
तारकेश्वर महादेवको, मनमोहिनी माताको,
हो हाम्रो
सुन्नी सुर्ताको।
हाम्रो गिरीश्वर।